फिल्म एक्टरबाट नेपाली फिल्म क्षेत्रमा प्रवेश गर्न लागेकी नवनायिका दिब्या रायमाझी उत्साहित छिन्। नायक दिलिप रायमाझीकी छोरी दिब्या अब फिल्म क्षेत्रमा आफ्नै परिचय बनाउने दौडमा छिन्। फिल्म एक्टरको शुभसाइत समारोहमा दिव्याले भनिन्, जन्मभूमिलाई कर्मभूमि बनाउन मन थियो, त्यसैले म नेपाल फर्किएँ। दिव्याले अमेरिकामा रहँदा आफूले अभिनयका विभिन्न विधा सिकेको पनि बताइन्। उनी भन्छिन्, मलाई बच्चैदेखि नै फिल्ममा अभिनय गर्ने मन थियो, त्यसैले मैले पहिलेबाट नै यो क्षेत्रका लागि आवश्यक हरेक कुराहरू सिकेको हुँ। दिव्याले आफू नेपाल आएसँगै वर्कसपमा व्यस्त भएको समेत तर्क गरेकी छिन्। उनले फिल्मका नायक प्रदीप खड्काको पनि दिल खोलेरै प्रशंसा गरिन्। उनले भनिन्, म उहाँको प्रेमगीत फिल्म हेरेपछि निकै ठुलो फ्यान भएकी हुँ। उहाँसँग वर्कसपमा पहिलो पटक भेटे, निकै नै सहयोगी पनि लाग्यो। उहाँ फिल्ममा हुँदा सुनमा सुगन्ध नै हुने भयो। आफूलाई अरू फिल्मको पनि अफर आइरहेको दिव्याको भनाइ छ, तर जुन फिल्मको छायाङ्कन पहिला सुरु हुन्छ सोही फिल्ममा काम गर्ने सोच आफ्नो रहेको दिव्याको भनाइ छ। यो फिल्ममा आफू पोखराकी एक युवतीको भूमिकामा देखिन लागेको दिव्याले बताएकी छिन्।
लागि हामीले हामीलाई निर्विघ्न रूपमा त्यो सम्पन्न गराउनुहोस् हे प्रभु। हामी तपाईँका चाहिँ एकदम भक्त हौँ र हाम्रो कुनै पनि त्यसमा काममा कुनै पनि बाधा विघ्न नपरोस् भनेर चाहिँ सबैले स्वाहा उच्चारण गरेर ल उभिएर सबैजना उभिएर स्वाहा गर्नुहोस् है त। ल फेरि एकचोटि ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते स्वाहा। राख्नुहोस्, बिस्तारै राख्नुहोस्, बिस्तारै राख्नुहोस्, माथि।